प्रतिवेदनमा नमिलेका विषयहरू मिलाउन शीर्ष नेताहरू कोठे बैठकमा जुटिरहँदा यहाँ सदस्यहरू भने कतै आइसक्रिम खाएर त कतै बदम खाएर कतै घाम तापेर समय बिताइरहेका छन्। यसरी सुर्ती मिचिरहनु भएको छ, यो नेताहरूकै कमजोरीका कारणले तपाईँहरूलाई विषयवस्तु नदिएका कारणले मिच्नु पर्या हो कि के हो?
त्यही हो कारण त त्यो केही गरी टाइम पास गर्नु परिरहेछ। अब जुन कामले हामी आएछु त्यो काम अहिले भइरहेको छैन भने अब टाइम के गरी पास होस्? त त्यसै सुर्ती मरेर बसिरहेको छु। हामी बेला बेलामा सुर्ती खान्छौँ।
1600 महासमिति सदस्यहरू, 400 पर्यवेक्षक गरी 2100 सदस्य यो महासमिति बैठकमा सक्रिय छन्।
उहाँहरूले अलिकति पहिलादेखि नै तयारी गर्नु पर्थ्यो। पहिलादेखि गर्दा गर्दै आउनुहुन्थ्यो भने यति विवाद पनि हुँदैन थियो, कार्यकर्तामा अलिकति नैराश्यता छ त्यो पनि हुँदैन थियो।
बिना काममा नेताहरूले हामीलाई अलपत्र छोडेर यो स्थितिमा पुर्याएको छ। निश्चित पनि हाम्रो लागि यो राम्रो कुरो होइन।
अब विधान सन्तुलित बनोस्, ठोस बनोस् भनेर नेताहरू छलफलमा लाग्नु भएको छ, तर आइसक्नु पर्ने कुरा नआएकोले यसमा हामी दुखी छौँ।
सबै महासमिति सदस्य असन्तुष्ट छु। सम्पूर्ण नेता यसमा दोषी छ। सम्पूर्ण नेताको महासमितिको मञ्चमा माफी माग्नुपर्छ।
विधान संशोधनका विषयमा सहमति जुट्न नसक्दा नेताहरू बैठक स्थगित गरेर कोठे बैठकमा सरिक हुँदा आफूहरूलाई समय बिताउन गाह्रो भएको र बेसहारा बन्न परेको उपस्थित सदस्यहरूले गुनासो गरिरहँदा नेपाली कांग्रेसभित्रको आन्तरिक लोकतन्त्र र गुटबन्दी कस्तो छ भन्ने कुरा छताछुल्ल बनेको छ। क्यामेरामा राजन राज पराजुलीका साथमा सरोज थापा, काठमाडौँ।